नमस्कार, म गोरख सागर खत्री। आज म तपाईहरूलाई हरिचौर बजारमा हुन गइरहेको बाटोको स्तरीकरणको क्रममा त्यहाँ जुन निर्माण कार्य हुँदैछ त्यसका केही दृश्यहरू लिएर आएको छु। र अहिले म तल्लो बजारमा छु र त्यहाँबाट यो भिडियो निर्माण गर्दैछु। यो तल्लो बजार हरिचौर बजार दुई बजारमा विभक्त छ, जसलाई खहरे खोलाले छुट्याएको छ र तल्लो बजार नजिकै त्यहाँ इलाका जिल्ला कार्यालय, इलाका प्रहरी कार्यालय रहेका छन्। खहरे खोलाको झोलुङ्गे पुल पार गरेपछि बजारको मुख्य भाग सुरु हुन्छ र जहाँ निर्माणको क्रम हुँदैछ। प्रसिद्ध पर्यटकीय स्थल घुम्टे पहाडको काख र अविरल अनवरत बगिरहने दरम खोलाको किनारमा अवस्थित यो हो हरिचौर बजार, जुन अहिले स्तर उन्नतिको क्रममा छ। एकातर्फ प्राचीन कलात्मक घरहरू र अर्कोतर्फ दिनानुदिन ठडिँदै गरेका कङ्क्रिटका आधुनिक सुविधा सम्पन्न घरहरूको द्वन्द्वात्मक सङ्घारमा रहेको यो बजार आफ्नो प्राचीन सभ्यता र संस्कृतिको सङ्क्रमणकालीन अवस्थामा छ भन्न सकिन्छ। गलकोट नगरपालिकाको वडा नम्बर 5 मा पर्ने यो ऐतिहासिक बजारमा पहिले ढुङ्गाले छापेको बाटो थियो। ठाउँ ठाउँमा प्रशस्त पानीका धाराहरू थिए। कालान्तरमा बाटोघाटो र यातायातको प्रवेशसँगै ती सबै परिवर्तित हुँदै गए। विकास एक अपरिहार्य कार्य हो। विकासका पूर्वाधारहरूमध्ये बाटो पनि एक हो। हाल विकासको क्रममा नगरपालिकाको आर्थिक वर्ष 2075को बजेट विनियोजन स्वरूप यहाँ बाटोको स्तर उन्नति हुँदैछ। चर्को वैदेशिक रोजगारको मोहका कारण शिक्षामा अनाकर्षण, उस्तै बसाइसराई, घट्दो व्यापारिक चहलपहल, सुनसान बजार, यी यस्ता नकारात्मक सूचकहरूलाई रोक्न स्थानीय तह सबल रूपमा यस्तै गरी लागेमा हरिचौरको भविष्य अत्यन्त सुन्दर देखिन्छ।
खिच्दैछु बाटो।
विकास एक परिवर्तन हो। परिवर्तन भएपछि पहिलाका स्वरूपहरू परिवर्तित हुँदै आउँछन् र ती उस्तै अवस्थामा रहन्नन्। केही कुरा विनाश हुन्छन् र नयाँ कुरा सिर्जित हुन्छन् र एक कुरालाई यस प्रकृतिको विज्ञानको नियमलाई हामी सबैले आत्मसात गर्ने पर्दछ। त्यसैले अबको हरिचौर बजार सुन्दर हुन्छ भन्ने कुरामा हामी एकचित्त हुन सक्छौँ।
हजुर, नमस्कार, धन्यवाद। म गलकोट नगरपालिका वडा नम्बर 5 को अध्यक्ष नागध्वज मल्ल बोल्दैछु र हरिचौरको समग्र विकासको कार्यक्रम अन्तर्गत बोल्दा वडा नम्बर 5 को हरिचौर बजार एउटा पुरानो ऐतिहासिक बजार भएको हुनाले सर्वप्रथम हामीहरूले यस बजारलाई सबै अल वेदर बाटो, साफसफाइ मुक्त, एउटा चाहिँ बाहिरको मान्छे आउँदा आकर्षण रूपमा हरिचौर पुरानो एकदम ऐतिहासिक ठाउँ हो भन्ने कुरा बनाउनको लागि हामीहरूले अहिले बाटोको सुधार गर्दैछौँ र बिजुलीको पोल र बिजुली चाहिँ अब नयाँ इन्सुलेसन टाइपको तारमा परिणत गर्ने बाटोमा लम्किरहेका छौँ। र यस्तै गर्दै शिक्षा र स्वास्थ्यको बारेमा पनि स्वास्थ्य सम्बन्धी पनि गलकोट नगरपालिकाको स्वास्थ्य केन्द्र हरिचौर नै भएको हुनाले हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र अब छिटै नै 15 शय्याको हस्पिटलमा परिणत हुने क्रममा भवन निर्माणाधीन छ। र अब शिक्षाको सम्बन्धमा पनि हाम्रो पृथ्वी मावि चाहिँ अहिले भवन निर्माणमा क्रमगत रूपमा छ। र हामीहरू गलकोटवासी विशेष गरेर अब यो बाटोको सुविधा भयो भने हरिचौर हटिया समग्र गलकोट चाहिँ संयुक्त रूपमा जोडिन्छ भन्ने मलाई लाग्छ। र हामीहरू चाहिँ अब शिक्षा, स्वास्थ्य, सञ्चार, अब टेलिफोन पनि छ र शान्ति सुरक्षाको लागि इलाका प्रहरी कार्यालय पनि यहीँ छ। वित्तीय संस्थाको लागि नेपाल ब्याङ्क पनि हाम्रो हरिचौर बजारमा छ। गर्दाखेरि हामी एउटा नेपालको परिवेशमा पहाडी जिल्लामा भए पनि पूर्ण रूपमा नभए पनि आंशिक रूपमा हामी सम्पन्न गाउँ के अरे नगरपालिकाको एउटा वडा हुनेमा हाम्रो नगर र वडाको एउटा विचार विमर्श लिएर हामीले चाहिँ गुरु योजना बनाएर।
धन्यवाद। मेरो नाम शीतलधरी ज्ञानबहादुर खत्री, गलकोट नगरपालिका वार्ड नम्बर 5 वडा सदस्य। जो हाम्रो अध्यक्षज्यूले बताएअनुसारको हामी पाँचैजना सदस्यहरू पनि बसेर यस गलकोटको हरिचौर यानि 5 नम्बर वार्ड कसरी हामीले चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने निरन्तर ध्यान हाम्रो त्यसमाथि दिइरहेका छौँ र कोसिस छ हामी चाहिँ यसलाई एउटा ऐतिहासिक जग्गालाई राम्रो किसिमको बनाउने छौँ भन्ने कुरा हामी वडा अध्यक्षलाई चाहिँ सहयोग गरी र सम्पूर्ण पनि जनमासको सल्लाह लिई कारबाही हामी अगाडि पनि बढाइरहेका छौँ।
यो बजेट भनेको चाहिँ 40-60 को हो। यसमा चाहिँ 40-60 मा हामीले 215 मिटर चाहिँ रड हालेर त्यहाँ चाहिँ ढलान गर्नुपर्ने छ। जेठको चाहिँ 29 गते फाइनल गर्ने हो यो। अब रहे चाहिँ धेरै दिन छैनन्, यो चाहिँ धेरै कामहरू रोकिँदै जाँदा आजको हिजोको ढलान हुनुपर्ने, हिजो चाहिँ इन्जिनियरको चाहिँ केही कुरो सुझाव आउने बेला रोकेर चाहिँ 2 दिनपछि गरौँला भन्ने चाहिँ उहाँले सुझाव दिएको हुनाले हिजोबाट कार्य हुन सकेको छैन। अब हरिचौर बजार चाहिँ एकदम राम्रो बनाउँला भन्ने चाहिँ लागिपरेको छ। अब चाहिँ बजार व्यवस्थाको अध्यक्ष नि, बाटोको अध्यक्ष नि भएर यसलाई चाहिँ एउटा नयाँ गाउँ बनाऊँ भन्ने चाहिँ सोचले लागेको हो, बनाइन्छ पनि भन्ने चाहिँ ढुक्क आशामा छौँ। आइसालसम्म साउधारा पुगिन्छ।